गरिबीले सबैको कुरा पत्याउने बनायो, गरिबीले सबैका कुरा पत्याउने बनायो, जन्मघर प्यारो आँगन लत्याउने बनायो, बाटोभरि बजारभरि, बाटोभरि बजारभरि फेरिएछ परिचय, आफ्नै स्वरूप हेरी हेरी अत्याउने बनायो, गरिबीले सबैको कुरा पत्याउने बनायो। नमस्कार, यो चिसो मौसममा रेडियोलाई सिरानी छेउ राखेर होस् या मोबाइललाई भोजन गरिवरी सिरकभित्र आफूलाई न्यानो पारी कार्यक्रम जिन्दगीलाई फर्किएर हेर्दाको प्रतीक्षामा बसिरहनुभएका तपाईँ सम्पूर्ण साहित्य अनुरागी निष्पाप मनहरूमा रात्रिकालीन साहित्यिक अनि साङ्गीतिक अभिवादन। सदा झैँ आज पनि यो रात्रिकालीन बसाइमा तपाईँहरूसँग आवाजको माध्यम भएर यात्रा गर्न म सिन्धुलियन गुराँस र प्रविधि कक्षमा आत्मीय मित्र सुस्मिता हायु हाजिर भइसकेका छौँ। यो पल तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज समृद्धिको लागि सञ्चार, जसलाई काभ्रे र छिमेकी जिल्लाहरूमा 101.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत प्रत्यक्ष रूपमा श्रवण गर्न सक्नुहुनेछ भने इन्टरनेटको प्रयोग गरेर रेडियो रोसीको फेसबुक लाइभ स्ट्रिमिङ, हाम्रो पात्रो एप साथै www.radiorosi.org.np लगइन गरेर विश्वको कुनै पनि कुनाबाट एकैसाथ श्रवण गर्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको शनिबार राति 9 बजेदेखि 9:45 बजेसम्म विभिन्न व्यक्तिका नितान्त वैयक्तिक जीवन भोगाइका उतार चढाव, माया, प्रेम, धोका, तृष्णा, तिरस्कार, सङ्घर्ष र सफलताका कथा टिप्दै कथामालाको रूपमा आउने गर्दछ। यसरी भिन्न भिन्न कथा टिप्दै पस्कँदै जाने क्रममा विगत 11 हप्तादेखि सुप्रसिद्ध उपन्यासकार दौलतविक्रम विष्टको उपन्यास भोक र भित्ताहरु वाचन गर्दै आइरहेको छु र आजको श्रृङ्खलामा 12औं अध्यायमा समेटिएका अपत्यारिला तर यथार्थ अनुभूतिलाई वाचन गर्नेछु। साँच्चै जीवन कस्तो अपत्यारिलो पनि हुन सक्छ है। आशा छ कार्यक्रमको अन्तिमसम्म सदा झैँ यहाँहरूको पूर्ण साथ पाउने नै छु। कुहिरोलाई धुजा धुजा पारी फाँटभरिभरि ओर्लिएको मिठो घामले अब त्यो पार्टीलाई पनि अँगालो मार्न थाल्छ। जुनेली र चन्द्रेलाई बीच गोरेटोबाटै फर्काएर आइरहेको हर्के साइला अघि अघि छ, उसका पछि पछि छन् जुनेली र चन्द्रे। यतिखेर लाग्न थाल्छन् कैयन दिन उपवास बस्नेहरूका बीचमा हवाई जहाजले साह्रै साह्रै नजिकैबाट स्याउ र सुन्तलाका दानाहरूको वर्षा गरिदिए झैँ। छिनभर पहिलेको र अहिलेको स्थितिमा कति भिन्नता लाग्न थाल्छ। छिनभर पहिले त्यो पार्टी हुरहुरी दन्किरहेको थियो। आगो निभाउनेहरू पानीको मुहानमा मजासँग खुट्टा पसारेर आँखा लोलाइरहेका थिए। पाङ्ग्रा नै नभएका आगो निभाउने दमकलको कप्तान साहेब घरिघरि लुगा फुकाल्ने र लाउने गरिरहेको थियो। आगोको समस्याले भन्दा मानौ उसको छाती पोलिरहेको थियो उसको बुटको फित्ता बाँध्ने समस्याले। तर अहिले लाग्न थाल्छ आजादीको गीत गाउँदै मार्च गरिरहे झैँ, उनीहरूको हथेलीले एउटा आयाम रचिरहे झैँ। सडक साटिएपछि साँच्चै कति भिन्नता बोध हुन्छ। सडक साटिनुभन्दा अघि देखिने मेसिन गनको भान सडक साटिएपछि लाग्छ ती मेसिन गन ती फुलै फुलमा अनुवाद भए झैँ। हर्के साइला मानौ गन्धराजको फुलै फुलमा टेक्दै जान्छ। जुनेली र चन्द्रे मानौ फुलै फुलको सुवासमा नुहाउँदै जान थाल्छन्। झरिरहेको घाम पहारिलो हुन्छ। अघि अघि हर्के साइला र उसको पछि पछि चन्द्रे र जुनेली फेरि त्यो उपेक्षित झैँ एक्लासी पार्टीको दैलाभित्र पस्छन्। कठै पन्ध्रौँ पन्ध्रौँ वर्षसम्म उपेक्षै उपेक्षाले मुर्दा तुल्य भएको त्यो पार्टी मानौ आज फेरि बौरिन थाल्छ। हर्के साइला खुसी छ, निकै निकै खुसी छ। रक्सीले छाती रुझाउँदा पाएको खुसीभन्दा पनि मजाको खुसी, नेल र हतकडीबाट मुक्ति भएर हिँड्न पाउँदाखेरिको भन्दा पनि बढी स्वाधीनताको खुसी हो। खुसी त उसले कैयन कैयनपल्ट अनुभव गरेको थियो, तर आज जुनेली र चन्द्रेलाई अतिथिको रूपमा अन्तरको गहिराईदेखि नै स्वीकार गरेपछि जुने र जुनेको अभावले उसभित्र जन्माइदिएको कुण्ठा जरैदेखि पखालिए झैँ अनुभव हुन थालिरहेको छ। ऊ छक्क छ, साह्रै साह्रै छक्क छ। यस किसिमको सम्भावनालाई साँच्ची पहिले किन पो कोट्याउन नसकेको होला उसले।
भित्र पसेपछि हर्के साइला साँच्चै नै एउटा जिम्मेवार पहिलेको विश्वासको गृहस्थ बने झैँ अनुभव गर्न थाल्छ। ख्वामित, म त दास पो हुँ हजुरको, अथवा रातिको पाहुना विष्णु लक्ष्मी खुसी हुने। हर्के साइला उसको झोली तुम्बालाई खतल खातल पार्न थाल्छ। उसको झोली तुम्बा हुन् त तिनकै भुड्का भुड्किनी, तर त्यो पार्टीभित्र पस्दाखेरि कि जुनेली पनि मैली, हर्के साइला र चन्द्रे पनि मैला, त्यो पार्टीभित्रको बरबिछ्यौना पनि मैला र भाँडाकुँडा पनि मैला, हरेक थोक मैलो। तर मैलो भए पनि न जुनेलीको मन मैलो न चन्द्रेको मन मैलो। तनको मैलो त उनीहरूको बराबर बागमती र ढुङ्गे धारा वा कलधारामै पखाल्ने गरी आएका छन् भने फेरि यो कोठाभित्रको मैलो नै मैलोमा कुन किसिमले भात र तिउनो माल्ने। होटेलको मैलोको कुरै भएन, तर यो कोठाको मैलो त छ साह्रै साह्रै खल्लो खालको। नाङ्गै ढुङ्गामा सुते पनि यस्तो मैलोमा त कहिले पनि सुतेका छैनन् उनीहरू। सम्भवतः चन्द्रे पनि त्यो मैलोपनको गन्धलाई उसभित्र अहिलेसम्म पनि बाँचिरहेकी आमा चाहिनेको नाकले हर्के साइला र उसको लत्ता कपडामा अनुभव गर्न थाल्छ। उसलाई जाँड र रक्सीको गन्ध साह्रै साह्रै मन पर्दैन। उसकी आमालाई पनि मन पर्दैन थियो। जुनेलीको काननिर मुख लगेर साउतीको स्वरमा भन्छ, यस्तै फोहोरमा भात पकाउँछौ? जुनेली मुस्कुराइदिन्छे, फेरि कुच्चो खोज्न आँखा दौडाइदिन्छे। चन्द्रे जुनेलीको मनसाय बुझ्छ क्यारे, ऊ बाहिर निस्कन्छ। बाहिर छरिएका नर्कट बटुल बाटुल पारी परालका त्यान्द्राहरूको डोरी बनाई बाँध्न थाल्छ। यस्तो कुरामा ऊ सानैदेखिकै सिपालु छ। हर्के साइलाको जाँच अझै सिद्धिएको छैन। भुँडको भित्रको चिजवस्तुलाई खतल खातल पारी ऊ भन्छ, हेर छोरी। जुनेली चकित हुन्छ। सडकको मान्छे भएदेखि उसलाई न सुकिला लुगाहरूले नै छोरी भनेका छन्, न त छोरी भनेको छन् मैला लुगाहरूले नै। एकछिनसम्म त ऊ अलमलिन्छे। उसको कानले त्यो शब्द सुनेको छ भन्ने कुरामा आफै विश्वास गर्न सक्दिन। हर्के साइला फेरि भन्छ, त छोरी बुझिस्? छोरी? ए मोरी, त छोरी त होस् नि, के बुझिस्? मेरी छोरीको नाम जुनु, तेरो नाम जुनेली। जुनु र जुनेलीमा के फरक छ गाँठे? त तपाईँकी छोरी पनि छ? थिए, छोरी मात्र होइन, छोरीकी आमा पनि थिए। ऊ अहिले भइदिया भए त जत्रै हुन्थे, त जत्रै त के त जस्तै हुने थिए। कहाँ पो होलान् कुन्नी उनीहरू? जहाँ हुन् राम्रै होस् उनीहरूको। भो छाड आँखा अगाडि नभएकाहरूका कुरा। अँ त छोरी बुझिस्, यिनै भुड्का भुड्की हुन् मेरो जादुका थैला भने पनि, मनचिन्ते झोली भने पनि, नुन तेल बेसार भुटुन भाटन जे चाहिन्छ यसैभित्र खोजेस् हेरी। चामल नि, चामल पनि त्यहीँ छ। लौ त म हिँडेँ। कहाँ कहाँ नि अब नुहाउन? आज त गाँठे आफ्नो जिउ आफैलाई गनाए जस्तो लागिरहेछ। नुहाएको पनि त भो महिनौ। किन त्यस्तो बिघ्न लाग्ने गरी रक्सी खानुहुन्छ? त्यसरी नखाए त गनाउँदैन होला नि जिउ। मैले खाउँ भनेर खाएको हो र? खाउँ नभनी कसले पो खान्छ? नखाए पनि त बाँच्न सकिन्छ। त्यस्तो ढलमलाउने गरेर पनि खानु? हेक्का छ तपाईँलाई हिजो राति कति ठाउँमा लोट्नु भएको थियो? 3 पल्ट लडेको त मेरै आँखाले देख्या। भला भुइँमा लड्नुभयो, पुलमा नलडेर खोलातिर खस्या भए व्यर्थै ज्यान गएको थिएन। ज्यान बाँचे तापनि हात खुट्टा त भाँचिन्थ्यो भाँचिन्थ्यो। तपाईँ एक्लो मान्छे, हात खुट्टा भाँचिया भए। हर्के साइला मात्र मुस्कुराइदिन्छ जवाबमा। सुकुलमाथि गुन्द्रुक झैँ भइरहेको एउटा खाडीको रुमाल लिई ऊ जुनेलीको पीठमा धाप झैँ दिन्छ। यति छिटो यो स्वास्नी मान्छेको स्नेहलाई अनुभव नगर्नुपर्ने हो उसले। घरबाट निस्कनुभन्दा पहिले हिजो आजको महँगाईमाथि विचार पुर्याउनु पर्ने हो। चुलो छेउछाउमा घोप्ट्याएका फलाम र तामचिनका भाँडाकुँडाको मूल्याङ्कन गर्नुपर्ने हो। केही नभए पनि 100 125 त मोल पर्छ पर्छ। लौ ती भाँडाकुँडाप्रति उसको मोह छैन रे, तर भाँडाकुँडा मात्र होइन, त्यहाँ उसको जीवनभरको कमाई पनि राखिएको बाकस छ। त्यसभित्र छन् उसकी जुने र जुनेलाई सजाउने वस्तुहरू पनि। यस्तोमा जुनेली र चन्द्रे उसका निम्ति बिल्कुलै अपरिचित हो। को हुन् को अझै साराका सारा कुरा अँध्यारोमै छन्। त्यसमाथि फेरि उसको कारकेरमा चोरीमा साबित भइसक्या सडकको मान्छे, उसको स्नेहलाई पनि पत्याउनु नपर्ने हो र उसका विश्वास पनि गर्नु नपर्ने हो। तर हर्के साइलालाई आज त्यो केटीले पो के गरिदिएकी छ कुन्नी, उसको सम्बन्धमा त्यस्तो हुन सक्दछ भन्ने कुराको शङ्कासम्म पनि गर्न चाहँदैन ऊ। बरु त ती दुईले उसको आतिथ्य स्वीकार गरिदिएकोमा उसभित्रका घाउहरू पुरिए झैँ पो अनुभव गरिरहेछ ऊ।
हर्के साइला गएपछि आफूले बनाएको कुचो र केही सुकेको र केही आलो गोबर लिएर भित्र पस्छ चन्द्रे। उसमा पनि आज फेरि बिम्चिन सकिरहेछन् उसभित्र सुरक्षित रहेका सामाजिकताप्रतिको मोह। भात खाएपछि जुठो लोटाउन पनि गोबर चाहिन्छ। उसकी आमा हुँदा भान्सामा गोबर लैजाने काम मात्र गर्दैनथ्यो कि ऊ आमा चाहिँ सँगसँगै हात पनि चलाउने गर्थ्यो। पँधेराबाट पानी ल्याउने, वनबाट दाउरापात ल्याउने काम पनि आफ्नै जिम्मामा लिएको थियो उसले। आफूले भोगेका दिनहरूको झलक आज फेरि बिम्झिन आँटेकोमा ऊ पनि खुसी छ। गोबर र कुचो अगाडि राखेर ऊ भन्छ, लौ तिमी चाहिँ बढार कुडार गर, म पानी ल्याउन जान्छु। बरु भात त पकाउन आउँछ नि तिमीलाई? किन आउँदैन? कहिले पकाएकी छौ र? आफूले नपकाए पनि पकाएको देखेकी छु नि। लुम्डी थान वरिपरि देखेनौ? तीनवटा ढुङ्गा जोरेर मगन्ते र मधेसी चटकीहरूले भात पकाउने गरेका। फेरि सपनामा त मैले कतिचोटि भात पकाएकी छु, कतिचोटि। बोल्दा बोल्दै जुनेली एउटा निर्दोष किसिमको हाँसो हाँसिदिन्छे। चन्द्रे पनि हाँसिदिन्छ। फेरि गाग्रीमा बाँकी रहेको बासी पानी रित्ता भाँडामा खन्याई ऊ एउटा गीत झैँ गुनगुनाउँदै बाहिर निस्कन्छ। जुनेली नर्कटको कुचोले महिनौ महिनौदेखि थुप्रिएका कसिङ्गारलाई बढार्न थाल्छे। बढार कुडार सिद्ध्याएपछि आलो गोबरमा रातो माटो मिसाएर पोत्न थाल्छे। यतिन्जेलसम्ममा पाटीभन्दा केही परको कुवाबाट गाग्रीभरि पानी भरेर चन्द्रे पनि आइपुग्छ। गाग्रीलाई एक छेउमा राखेर चन्द्रे मुस्कुराउँदै भन्छ, आजै सबथोक सिद्ध्याइहाल्छु कि कसो हो? यस्तो सफा देखेपछि त बुढो मुर्छा पर्ला नि हेरी। अरू दिनलाई पनि बाँकी राख, मैले भन्या मान्छौ भने। के भो त पोतेर? हुन त केही भएन, पेटमा मुसो दगुर्न थालिसक्यो, हिजोदेखिको भोको पेट। जुनेली केही बोल्दिन, मात्र हाँसिदिन्छे। चन्द्रेलाई थाहा छ त्यस किसिमको हाँसोको अगाडि उसको केही लाग्दैन। उसकी आमा पनि त त्यस्तै किसिमले हाँसी हाँसी आफ्नो जिद्दी पुरा गरी छाड्ने गर्थिन्। बोल्नुभन्दा बरु काम गर्नु नै जाति भन्ठानेर चन्द्रे आफूले ल्याएका सुकेका गोबरहरू चुल्लोमा कोचकाच पारी डिबियाको मट्टीतेल अलि अलि खन्याएर आगो बालिदिन्छ। पोतपात सिद्ध्याएर जुनेली बासी पानीले नै हात धोइवरी चुल्लोनिर आउँदै भन्छे, छाड अब, स्वास्नी मान्छेको धन्दा स्वास्नी मान्छेलाई नै गर्न देऊ, तिमी बाहिर मजाले घाम ताप। होइन, पकाउन त जानेकी छौ, नत्र भए म पकाउँछु के? यस्तो पकाउने तुल्याउने काम त मैले पनि गरेको छु कति। मैले जानेको छु कि छैन त्यो त खाएपछि थाहा होला, भनिहालेँ नि निर्धक्क भएर घाम ताप भनेर। लौ जे गर्छौ गर, जुनेली फेरि हाँसिदिन्छे। तर चन्द्रे हाँस्दैन, बरु ऊ कोठाभरिका लत्ता कपडा बोकेर घाममा सुकाउन लैजान्छ। जुनेली डेक्चीमाथि भात बसाल्छे। भात बसाइसकेपछि जुनेली भुटकोबाट तामचिनको थालभरि आलु झिक्छे। त्यसलाई काट्ने विचारले फेरि आफ्नै कम्मरमा बाँधिएको पटुकीमा घुसारेको चुप्पी झिक्छे। चुप्पी हेर्दा हेर्दै आफैमा हाँसिदिन्छे ऊ। त्यो चुप्पीलाई त उसले आज बिहान निन्द्राबाट बिम्सिँदाखेरि पनि झिकेकी थिए र राति पुलमा ढुका बस्दा पनि झिकेकी थिए। साँच्ची त्यो चुप्पी समात्दा हिजो बेलुकी कति कठोर भएकी थियो। स्वास्नी मान्छे होइन, मानौ ऊ राक्षसनी भएकी थिए। हर्के साइलाले साँच्ची तछाड मछाड गरेको भए निश्चय पनि त्यो चुप्पी उसको छातीभित्र स्वाम्म रोपिदिने थिए। हर्के साइलालाई मात्र किन, उसको नारीत्व भाँच्न आउने जो सुकैलाई पनि त्यो चुप्पी घुसारेर चरर चिरिदिने विचार गरेकी थिए। त्यस किसिमको विचार उसको मनमा हिजो मात्रै उक्सिएको होइन, कतिपल्ट उक्सिएको छ, कतिपल्ट। वास्तवमा त्यो चुप्पीलाई त्यही दिनदेखि धार लगाउन सुरु गरिदिएकी थिइन् जुन दिन भद्रकालीको पार्टीमा सुत्दा एउटा दुष्ट आकृतिले उसको प्यान्टको टाँ खोल्ने जमर्को गरेको थियो। बिस्तारै चुपी झिकेर त्यो आकृतिको छातीतिर सोझ्याइदिएपछि उसले हातमा जुत्ता लिएर त्यहाँबाट कुले लाम ठोकेको थियो। त्यस्तो किसिमको धन्दालाई प्रोत्साहन दियो भने उसको नारीत्वको हत्या त हुन्छ हुन्छ, साथै टाङ फुटाएर हिँड्नुपर्ने रोग पनि लाग्छ भन्ने कुरा उस्तै पार्टी पौवामा रात काटी हिँड्ने स्वास्नी मान्छेहरूबाट सुनेकी थिए उसले। त्यस किसिमको काममा लाग्ने स्वास्नी मान्छेहरूमध्ये कतिलाई ऐयारा आत्था भन्दै घस्रिएको देखेकी छे। शरीरभरिभरि पी भरिएका घाउ नै घाउ लिएर आफ्ना दुवै टाङ पठ्याई मन्दिरको छेउछाउमा हजुर एक पैसा भन्दै हिँडेकी देखेकी छे। साह्रै साह्रै घृणा छ उसलाई त्यस्ताहरूप्रति। तर यतिखेर त्यस्तो किसिमको स्थिति छैन। यतिखेर त्यो चुपी समाउँदा उसलाई कसैको इज्जत र कसैको छोरी भएकै अनुभव भइरहेछ। त्यो चुपीले आलु तास्न पाएकोमा साह्रै साह्रै मजा लागिरहेको छ उसलाई। अरे त्यो चुप्पी सधैँ सधैँ यस्तै काममा लाग्न सके साँच्चै जीवन कति आनन्ददायक हुने थियो।
बाहिर चन्द्रे आफूले कुम्ल्याएर लगेका लत्ता कपडा झारझुर पार्दै घाममा सुकाउँदै गइरहेको छ। साथै उसको चेतनालाई छलेर एउटा लोकलयको गीत कडी फुटिरहेछ उसको ओठबाट। राजाको हात्तीनी फुत्केछ राति है लै लै, तरेछ बागमती छेउ काटी रुमाल चट्टै, बिरानो देशमा नि मै मरी जाउँला हे लै लै, कोदेला दागबती हे लै लै, कोदेला दागबती छेउ काटी रुमाल चट्टै। ऊ ठुलो गायक होइन, तर ऊ गाउने गर्थ्यो। गीत भन्ने ठाउँमा ऊ रातभरि बस्नु परे पनि बस्ने गर्थ्यो। आफ्नो गाउँमा छँदा गाउँघरमा कसैका सत्यनारायणको पूजा चल्यो भने उसका दौतरीहरू भजन चुट्काका निमित्त उसलाई खोज्न आइहाल्थे। तर ललिन चोक छाडेको यत्तिका दिन भइसकेर पनि उसले कहिले गाएको थिएन। ललिन चोकको बिछोडले उसलाई मानौ बुढो बनाइदिएको थियो। तर आज कुरो अर्कै छ। नुहाउन गएको हर्के साइलाको कर्ण कुहरलाई चन्द्रेको गुनगुनाहटले समातिहाल्छ। नुहाउने काम सिद्ध्याएर ऊ शङ्ख मूलबाट फर्किरहेको छ। कुवामा बटुकोले पानी उभाई उभाई नुहाउन उसलाई साह्रै साह्रै झर्को लाग्छ। बागमतीमा नुहाउँदा उसको विचार अनुसार पाप पनि पखालिने र नुहाउन पनि सजिलो हुने, त्यसैले ऊ बागमती पुगेर फर्किरहेको छ। चन्द्रेको गुनगुनाई साह्रो साह्रो मनपर्छ उसलाई। तरुण छँदा ऊ पनि गीत भन्ने गर्थ्यो। साँच्चै भन्ने हो भने जुनेसँगको प्रीतिलाई उसको गीतले नै बलियो पारेको थियो। तर उसले गीत नगाएको त झन्डै 18 वर्ष पनि बढी भइसकेको थियो। झ्यालखानाबाट निस्केपछि त कसैले गाएको सुन्यो भने पनि कान थुनिदिन्थ्यो। तर यतिखेर उसको जिउ पनि चङ्गा छ र मन पनि चङ्गा छ। अगाडि हर्के साइलालाई देखेपछि झसङ्ग हुन्छ चन्द्रे। लाज लाग्छ उसलाई साह्रै साह्रै। हर्के साइला मुस्कानले उसलाई छोप्ने चेष्टा गर्दै भन्छ, गा न गा, के को लाज? चन्द्रे लाज मान्दै भन्छ, कहाँ गाउन जाने छु र मैले, त्यो त केटाकेटीमा सुनेको मुखमा आइहाल्यो। नपत्याए सोध्नुहोस् न जुनेलीलाई। किन सोध्नु पर्यो, पत्याए भन्दा भन्दै हर्के साइला आफ्नो हातको चिसो लुगा सुकाएर चौरभरि सुकाउन हालेका आफ्ना लत्ता कपडातिर आँखा चिप्लाइदिन्छ। त्यस सम्भावनाको बारेमा सोचेकै थिएन उसले। ऊ खुसी मान्छ, आफ्नो खल्तीको चुरोट झिकेर एक खिल्ली आफूले सल्काउँछ र एक खिल्ली चन्द्रेतिर बढाउँछ। चन्द्रे आफ्नो गाउँमा कसैले चुरोट दिँदा अभिव्यक्त गर्ने आदरार्थी शब्दलाई खेलाउँदै भन्छ, मैले आजसम्म खाएकै छैन काका, पेट त कसरी भर्ने, फेरि चुरोट खाने लत लाग्यो भने झन् बिग्रिएन? मान्छे त राम्रै होस् गाँठे। हर्के साइला चुरोटको धुवा उडाउँदै भन्छ, त कसरी पो यस्तो दगुर्दै हिँड्ने खालको भइस, छक्क पर्छु। कसलाई मन लाग्छ र भाग्दै हिँड्न? न घाँसको ठेगान हेरी न बाँसको जहिले हेरी डर, कहिले पुलिसले बुटै बुटले भकुर्ला भन्ने डर, कहिले जनताले टाउकोमा जुतै जुताले मादल बजाउलान् भन्ने डर। मन परेर गरेको होला र त्यस्तो मैले? ठिकै भनिस्, मन नपरे पनि कति कुरा गर्नुपर्छ यो संसारमा। अब हेर्नुहोस् न, मलाई चोरीको बात नलागुन्जेलसम्म चोरी गर्नु पाप हो भन्थे, चोरी गर्नेको हात खुट्टा काटिदिनुपर्छ भनेर चिच्याउँथे। आफैले पनि कतिपल्ट चोर पक्रेर लातै लातले भकुरेको छु गाउँमा छँदा, तर आज म आफै चोर। बोल्दा बोल्दै चन्द्रे वैराग्य किसिमको हाँसो खिस्सा हाँसिदिन्छ। हर्के साइला गम्भीर हुन्छ। खास कुरा त के भने उसको मानसमा ऊ स्वयंको बाध्यताका तस्बिरहरू उदाउन थाल्छन्। उसले पनि त चोर डाकाको संज्ञा पाउन कहिले पो चाहेको थियो र, तर ऊ चोर बन्नु भित्रको बाध्यतालाई खेलाउन थाल्छ। साँच्ची कहाँनिर ऊ चुक्यो, कसरी चुक्यो र ऊ अठ्याइयो यो बाध्यताले। हर्के साइला चुरोटको धुवा उडाउँदा उडाउँदै मानौ पत्ता लगाउने चेष्टा गर्न थाल्छ आफ्नो चुकलाई। एकछिन गम खाएर चन्द्रे फेरि बोल्छ, सोचेको थिएँ काका, मेरी सेती ब्याउली, फेरि त्यसको दुधको कुराउनी तुल्याउला, नौनी झिकेर घिउ तुल्याउला, त्यसलाई बेचेर घरजम गरौँला, यस्तै के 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 सोचेको थिएँ, के के। तर मान्छे सोध्छ एक थोक, हुँदो रहेछ अर्कै थोक। हर्के साइलालाई लाग्न थाल्छ चन्द्रेको आँखामा कालो एउटा निखर कालो हृष्टपुष्ट भैँसीको तस्बिर बन्न थाले झैँ। कठै उसकी जुनेले पनि त त्यस्तो किसिमको सपना खेलाउने गरेकी थिए। उसका आँखामा पनि त चन्द्रेका आँखामा जस्तै भैँसीको तस्बिर उदाउने गर्थ्यो गाँठे। तर भैँसी, उफ भैँसी।
चन्द्रेले जस्तै भैँसी पाल्न चाहेर के पो बिराम गरेकी थिए र उसले उसको इच्छा पुरा गर्ने जमर्को गरेर साँच्ची के पो बिराम गरेको थियो र उसले। चन्द्रे कुराको सिलसिलामा फेरि आफ्नो विगतलाई खोतल्न थाल्छ। भित्र भात पकाइरहेकी जुनेली सम्भवतः ताप्केमा आलु ओइरिन्छे क्यारे। झ्वाइँ आवाज बाहिरसम्म पनि आउँछ, तर त्यो आवाजलाई न चन्द्रे सुन्छ न त सुन्छ हर्के साइला नै। बरु त हर्के साइला चन्द्रेको विगतलाई सुन्दा सुन्दै जुने र जुनेको अस्तित्वलाई अनुभव गर्न थाल्छ। फेरि त मानौ उत्तेजना भरिन झैँ थाल्छ उसका नसा नसामा। हरे जुनेले भैँसीको सपना देख्नु नै हर्के साइलाको जीवनका निम्ति सबभन्दा ठुलो चुक ठहरिन गएको थियो। भैँसी त हर्के साइलाको बाबुले पनि पालेको थियो। साँच्चै भन्ने हो भने त्यही भैँसीबाट हुन सकेको आम्दानीको जरियाबाट नै हो उसको र जुनेको बिहे हुन सकेको। तर उसको बाबुले यो देह छाडेपछि बाबुको काजक्रियामा भएको जग्गा मध्ये पनि केही बेच्नु परेको थियो। फेरि भैँसी पनि थारी भई थारी भैँसी राखेर के गर्नु, जुनेले नबेच भन्दा भन्दै पनि उसले त्यसलाई बेचिदिएको थियो। कस्तो धौ धौ परेको थियो उसलाई फेरि भैँसी जोड्न। आफ्नो कथा सुनाएर मानौ हर्के साइला चन्द्रेभित्रको घाउमा मलम लगाइदिन चाहन्छ। उसको भनाइको सार के हो भने भैँसी किन्न ऋण प्राप्त गर्न ऊ सात सातपल्टसम्म पुगेको थियो जिल्ला कृषि ब्याङ्कमा। पहिलोपल्ट लाल पूर्जा लिएर जाँदा बैङ्कका कर्मचारीले पञ्चायतको सिफारिस लिएर आऊ भनी फिर्ता पठाइदिएका थिए। दोस्रोपल्ट लाल पूर्जा र पञ्चायतको सिफारिस पत्र समेत लिएर जाँदा यो साल त बजेटै छैन भनेर फिर्ता पठाइदिएका थिए। कहिले नक्सा लिएर आऊ, कहिले जग्गाको मोल कायम गर्न सरजमिन गराउनु पर्छ त कहिले के कहिले के भनेर छ छपल्टसम्म फिर्ता पठाइदिएपछि अब भैँसी नपाल्ने नै भन्ने निर्णय लिएको थियो उसले। एकपल्ट गाउँका प्रधानको घिउको टिन लिएर बनेपा पुगी फर्किएदेखि फेरि बैङ्क धाउनेतिर तर्खर गर्न थालेको थियो, किनभने बनेपामा भारततर्फका केही मधेसी भैँसी व्यापारीले राम्रा राम्रा भैँसी ल्याएका थिए। ती भैँसीहरूमध्ये एउटा भैँसी त छरी छाँटको थियो। बिहान र बेलुकी गरेर ठ्याम्मै 4 पाथी दुध दिने मधेसी व्यापारीले उसकै अगाडि दुहेर पनि देखाइदिएको थियो। तर मोल भने साह्रै चर्को, 3200 रे। बल्ल बल्ल कुरा मिलेको थियो 3000मा। 100 रुपियाँ बैना दिई 15 दिनको भाका लिएर आएकोले जगतेको बाबु सर्पो मुखियालाई लिएर फेरि सम्बन्ध राख्न पुगेको थियो कृषि ब्याङ्कमा। 10% कमिसन बैङ्कका कर्मचारी र 5% स्वयं सुर्पो मुखियालाई दिन मन्जुर गरेपछि बल्ल फेला परेको थियो बिचराले बैङ्कको ऋण। बैङ्कको ऋण लिन त्यति दुःख पाएर केही भा थिएन। भैँसी बाँचिदिएको भए घरमा दुध र महीको छेलो खेलो पनि हुने थियो। घिउ र कुरौनी पनि बनेपामा बेच्न लान सकिने थियो। तर दुर्भाग्य, भैँसी ल्याएको 2-3 महिना बित्दा नबित्दै पशु रोगको महामारीले भैँसीले पनि प्राण के छाडेथ्यो। उसमाथि विपद बज्रिन थाल्यो, एकपछि अर्को, अर्को पछि फेरि अर्को। कहिले बाख्रो मरेको छ त कहिले पाडो, कहिले स्वास्नी बिरामी परेकी छ त कहिले आफै। झन् झन् पो ढाड भाँचिँदै गइरहेको थियो उसको आर्थिक स्थितिको। हरेक वर्ष हेरी कृषि ब्याङ्कको ऋण तिरौँला भन्यो, त्यो वर्ष फुस्किहाल्ने। आजभन्दा भोलि, भोलिभन्दा पर्सि ब्याज चढ्दै गयो। अन्त्यमा उसको जय जेठाले सभा र ब्याज पनि तिर्न मुस्किल नै पर्ला जस्तो भएपछि बैङ्कले घर जग्गा नै लिलाम गरिदिएको थियो। आफ्नो कथा भन्दा भन्दै हर्के साइला स्वयं नै मानौ चन्द्रे जस्तै बने झैँ अनुभव गर्न थाल्छ। धन्यवाद निष्पाप मनहरू। आजको बसाइमा मैले सुप्रसिद्ध उपन्यासकार दौलतविक्रम विष्टको उपन्यास भोक र भित्ताहरूको 12औं अध्यायमा समेटिएका घटनाहरूको वाचन गरे। आशा छ यो कथा तपाईँको मनसम्म पुग्न सफल भएर अलिकति भए पनि जीवनप्रति आशातीत हुने प्रेरणा मिल्यो। र अन्त्यमा पनि तपाईँका आफ्ना जीवन कथाहरू छन् बाँड्न चाहनुहुन्छ भने, साथै हामीलाई कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने radiorosi@gmail.com अथवा khadkamohan019@gmail.com मार्फत सम्प्रेषण गर्न सक्नुहुनेछ। कार्यक्रमलाई अन्तिमसम्म सुनेर गुण लगाउनुहुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार। आजको कार्यक्रमलाई सुन्दर बनाउनका लागि पस्किएका साङ्गीतिक उपहारका सर्जकहरूप्रति विशेष सम्मान। कार्यक्रम निर्माणमा सहयोग गर्ने मित्र विवेक कुमार तामाङ।
सहकर्मी मित्र देवराज उप्रेती र प्रविधि कक्षमा रहेर सहयोग गर्ने आत्मीय मित्र सुस्मिता हायुलाई पनि मुरी मुरी धन्यवाद। कार्यक्रमको बारेमा आफ्ना प्रतिक्रिया लेख्दै गर्नुहोला। आजको बसाइबाट भने म सिन्धुलियन गुराँस छुट्टिने आज्ञा चाहन्छु। यहाँहरूका हरेक पल सुखद बितुन्। नमस्कार, शुभरात्रि।